यहाँ इन्डियाको बसहरूमा चाहिँ पुरा यस्तो तरिकाले टिकट काट्दो रहेछ। प्रविधि छिरिसक्यो ने इन्डियामा। पूर्वको सिमाना मेची पुलमा छु, टु बी भेरी एक्ज्याक्ट है। अनि यो यता चाहिँ यो तपाईँको अहिले नयाँ पुल बन्ने काम भइरहेको रहेछ, एकदम धमाधम भइरहेछ। सायद एकदमै ठुलो बन्दैछ यो पुल, यसरी यो पिलरहरू हाल्ने काम भइरहेको रहेछ। नेपाल इन्डिया यो एकदमै पूर्वको मुख्य नाका हो। ठुल्ठुलो मालगाडीहरू आवत जावत हुने भएर यो सायद यो अहिले भइरहेको बाटो अलिक सानो भएर ठुलो बनाइँदैछ। आज चाहिँ अब हाम्रो एकदमै इन्टरनेसनल भ्लग हुँदैछ है, होइन अनिस भाइ?
Guys, yes guys, welcome to the channel होइन हाम्रो दाजुको।
आज चाहिँ अब हामी एकदम इन्टरनेसनल यात्रामा छौँ। अब हामी इन्डिया, छिमेकी राष्ट्र इन्डियातिर प्रवेश गर्दैछौँ।
हामी पानीट्याङ्की पुग्न लाग्यौँ आज, हिँड्दै गइदिएको नि यहाँबाट।
अनि अब हामी आज सिलगढीसम्म जान्छौँ है। सिलगढी गएर टक्क त्यहाँको बजारहरू घुम्छौँ। नाकाहरूको छेउछाउमा चाहिँ जहाँ पनि एकदमै भिडभाडहरू एकदमै बिहानदेखि नै सुरु हुने। एउटा जोगबनीतिर पनि, यो भैरवातिरको यो एउटा सिमाना, त्यता पनि म त्यो बोर्डरतिर पनि घुमेको छु, त्यता पनि पुरै भिड हुने। अनि बिहानैदेखि मान्छेहरूको आवत जावत, गाडीहरू टनाटन हुँदो रहेछ। अगाडि अब इन्डियाको एसएसबीहरू बस्ने ठाउँ आइपुग्न लाग्यो। अब त्यहाँ चाहिँ क्यामेरा अलाउड हुँदैन है त। अहिले हामी फेरि भेट्छौँ।
8 घंटा का।
नहीं नहीं, टाइम कितना लगेगा सिलगढी पहुँचने में?
45 मिनट
45 मिनट, 25 मिनट लगेगा। रोड जो खुला है ना, 25 मिनट।
हाँ। रोड तो बड़ा है ना?
बड़ा है तो जाम पड़ता है ना।
यहाँ मेरो चाहिँ रोमिङमा आफै एक्टिभेट भएको छ कि एयरटेल लिएर।
ए हो। ल अब हामी ठ्याक्कै पानीट्याङ्कीबाट सिलगढी लाग्यो होइन त। यता नि बानी त त्यही रहेछ यार, जहाँ हात उठायो त्यहीँ रोकिदिने क्या। यहाँ इन्डियाको बसहरूमा चाहिँ पुरा यस्तो तरिकाले टिकट काट्दो रहेछ। प्रविधि छिरिसक्यो ने इन्डियामा। यो चाहिँ नक्सलबारीको रेल स्टेसन, यहाँ टक्क रेल आउँछ। यहाँ यात्रुहरू बस्ने ठाउँ रहेछ। यो चाहिँ त्यो स्लमहरू बस्ने ठाउँ हो।
दोकानहरू छ नि यहाँ त टन्नै, मार्केटै छ एउटा।
यो अर्कै संसार छ है, यहाँ अर्कै बजार छ क्या।
एयरपोर्ट यहाँबाट जान्छ, बागडोग्रा एयरपोर्ट। किधर से जाता है? इधर से।
ए हो रहेछ।
हाँ, इधर से उधर जाता है।
यता?
हाँ, इधर जाता है। अब यिनीहरू पनि यतैबाट जान्छ क्या।
यहाँ चाहिँ स्लम, यहाँ चाहिँ मिलिनियर अरे।
अहिले चाहिँ हामी सिलगढी आइपुग्यौँ। ठ्याक्कै अहिले काकाढुट्टादेखि हामी कति बजे पो चढेको?
7-4। हामी पानी ट्याङ्कीबाट 8:10मा चढेको, 8
ए पानट्याङ्कीबाट 8:10तिर चढेको, लगभग 45 मिनटमा ल्याइपुगायो। कति 30 किलोमिटर छ भन्छ होइन, 35 किलोमिटर। अहिले चाहिँ यसरी मार्केटहरू खुलिसकेको छैन रहेछ, थोरै टाइम लाग्छ। यो 9-10 बजीतिरदेखि मात्रै खुल्दो रहेछ यहाँको मार्केट।
रोड।
यतातिर सबै बन्द छ है। अब हामी फर्स्टमा खाजा खान्छौँ होइन।
हामी खाजा खानु
अब खाजा खाने ठाउँ होटलहरू खोज्दैछौँ। खासै होटलहरू पनि खुलेको छैन यार, कस्तो कस्तो नयाँ ठाउँ।
बाहिरै खानुपर्छ होला, यहाँनिर पाउँछ पुरी सब्जीहरू।
अब हेरौँ कहाँनिर के पाउँछ है। हल्का खाजा खायो अरे, अनि त्यसपछिबाट दोकान पनि ठिक्क खुल्छ होला दोकानहरू। मार्केट एकछिन घुम्छौँ
पुरी सब्जी एकदम स्पेसल रहेछ, हेर्नु त मान्छेको के ठाउँमा।
हो। लास्टै बब्बालै चल्दो रहेछ यहाँको पुडी, स्ट्रिट फुड। बाटोमै यस्तो व्यापार हुँदो रहेछ यार यहाँ। सोध न अनिस, सोध न।
हजुर, ए लोग का देने का बाद में मिलेगा।
लोग सब खड़ा है ना, उन लोग को देगा, उसका बाद ही मिलेगा।
हाँ हाँ ठीक है,
सही है, सब।
हाँ ठीक है।
पालो सिस्टम हो।
पालो सिस्टम अरे, सबैजनालाई दिइसकेपछि मात्रै अब लाइनमै एकदम एक प्लेटमा दुईवटा पुरी हुँदो रहेछ। प्लेट होइन कागजमा, सब्जी पनि त्यहीँ हाल्ने खाने। उता उता
होइन, यसो गरौँ, अरू ठाउँ जाउँ न, अरू ठाउँ ट्राई गरौँ भयो
हो। होइन खाइदिउँ न त, यो पनि के छ, खाइदिउँ न, टेस्ट गरौँ न कस्तो छ, भिड होला निकै मिठै होला।
हो है। आएर त्यहाँ एक ठाउँ खाजा खाउँ भनेको यार, कस्तो भिड है आम्मा, पुरै कागजमा दिँदो रहेछ है, पुरै लाइन लागिरहेको, पुडी र तरकारी हुँदो रहेछ।
आमामा पुरै
पुरै भिड, पुरै लाइनमा लागेर बस्नुपर्ने। अनि जो चाहिँ त्यहाँ अगाडि अगाडि घुस्रेर गयो है, उसले चाहिँ पाइहाल्ने अरे, पछाडि पर बस्यो भने पाउँदैन भन्छ।
गुप्ता रेस्टुरेन्ट तो नहीं दिख रहा है,
5 रुपियाँ पिस अरे पुडी। हेर्दा चाहिँ राम्रो थियो है, मिठो थियो जस्तो लागिरहेको थियो। अब
पालै आएन, भोक लागिसक्यो।
पालै आएन क्या, भोकले सिमाना नागिसक्यो। अब यहाँ अर्को छ अरे,
गुप्ता रेस्टुरेन्ट भन्दैछ।
गुप्ता रेस्टुरेन्ट छ अरे, राम्रो खाजा पाउँछ भन्थ्यो।
आलु पराठा
अब त्यहाँ जाँदैछौँ, पाउँछ भन्थ्यो। अब गुप्ता रेस्टुरेन्ट आइपुग्यो। अब हामी यहाँ खाजा खान्छौँ, के के पाउँछ है त। ल यो पराठाको यति धेरै नाम मैले देखेको थिइनँ कहिले है। पराठाको आइटमहरू हेर्न, आलु पराठा, पनिर पराठा, प्लेन पराठा, गोबी पराठा, मुली पराठा, टोस्ट बटर, छोला भटुरा, अमलेट।
ल्याइदिन्छु नि।
परोठाहरू चाहिँ एकदमै स्पेसल रहेछ।
वो पुरी सब्जी एक तपाईँ पराठा खाने?
ल यार, इन्डियाको बजार घुमिँदैछ यार। इन्डियाको यो पानी कम्पेरिजन गर्ने हो भने त धेरै महँगो है नेपालभन्दा। यो पानी भारू 10 रुपियाँ भने पछाडि लगभग कति पर्यो नेपाली? 16 रुपियाँ पर्यो।
16 रुपियाँ पऱ्यो,
16, ए लगभग लगभग 20 रुपियाँमा त हाम्रो त ठुलो आउँछ नि। कति एमएलको छ?
ठुलो 1 लिटरको आउँछ यो त। कतिको अरे?
500 एमएल होला होइन। 500 एमएलको पानीलाई त्यति पर्यो भनेपछि ठिक छ।
500।
हाम्रो देशमा धेरै कुरा सस्तो पाइन्छ है। अझ पानी हाम्रो लागि त महँगै हो नेपालमा पानी पनि होइन, किनभने जलस्रोतको दोस्रो धनी देशमा 20 रुपियाँ बोतलले पानी किनेर खानु भनेको त महँगै हो।
हो
सिलगढीमा चाहिँ 3टा टी एकदमै फेमस छ अरे। 3 tea is very famous in Siliguri है। पहिलो चाहिँ टी, चियाको चाहिँ एकदमै यो यता वेस्ट बङ्गालमा चाहिँ राजधानी जस्तै रहेछ, चियाहरू एकदमै मनज्ञ उत्पादन हुने। अनि अर्को भनेको टिम्बर, त्यो काठहरू होइन, यस्तो चिजहरू पनि एकदमै फेमस छ यहाँको, अत्याधिक हुन्छ रहेछ। अनि अर्को भनेको टुरिज्म, र तपाईँको यो आसामहरू जानु पर्यो, नागाल्यान्ड कता कता जानेहरू चाहिँ जम्मै यही बाटो भएर जाने रहेछ क्या। यो नर्थ इस्ट इन्डियातिर जाने मान्छेहरू पनि यो ठाउँमा नआइकन चाहिँ जाने मेन ठाउँ नै यही रहेछ। रेल चढ्नलाई होस्, गाडी चढ्नलाई होस्, यो ठाउँ चाहिँ आउनै पर्ने। त्यो एउटा चोक हो, यो चोकको नाम चाहिँ थाहा भएन। यस्तो छ एकदमै। यो चाहिँ वेस्ट बङ्गालको तेस्रो ठुलो सहर होइन त सिलगढी। ए गाइज, अहिले चाहिँ हामी सिलगढीबाट रिटर्न हुँदाखेरि यो सिटी सेन्टरमा एकछिन घुम्नलाई जाँदैछौँ। मान्छेहरूको चाप अत्याधिक हुँदो रहेछ है। लास्टै गर्मी हुन थाल्यो यार, तर हाम्रो नेपालमा भन्दा चाहिँ यता धेरै छिटो गर्मी छिरिसकेछ। कि नेपालमा पनि आज गर्मी नै छ कि?
उताबाट
बिहानदेखि नै यहाँ त्यति साह्रो जाडो फिल चाहिँ भएको थिएन। फ्ल्याट 50% अफ रहेछ यहाँनिर चाहिँ। दार्जिलिङ मोमो भनेर रहेछ स्टल।
यता नि हामी
सिटी सेन्टरभित्र यो के हामी फर्स्ट फ्लोरमा छौँ होइन त? फर्स्ट फ्लोरमा त खासै त्यस्तो केही छैन क्या है, सटरहरू पनि पुरै बन्द छ।
फर्स्ट हो। खासै त्यस्तो छैन, माथि हेर्दा
भर्खर यो सटरहरू भाँडामा लाग्दैछ है क्या। पसलहरू खुलेको रहेछ,
संस्कृति
ज्वेलरी सपहरू रहेछ, सैलुन पनि रहेछ। ल यो चाहिँ है यहाँ मेन चाहिँ है, यो ठाउँ चाहिँ म पहिला पनि आइसकेको है। यहाँनिर तल ग्राउन्डमा चाहिँ यस्तो छ, यो चाहिँ के प्रोग्राम हुने यो स्टेज पनि बनाएको रहेछ। यहाँ चाहिँ मैले पहिला नि फोटो खिचिसकेको है। यो कत्रो कत्रो मोमो यार, एउटा खायो भने त पुरै अगाइने। के अरे चिकन टाइप हो,
चिकन टाइपो भन्छ, टाइपो। अब बिग मोमो,
बिग मोमो।
मोमोको दाजु भन न।
दाजु मात्रै होइन बाजे नै रहेछ नि यार यो त।
दाजु खाउँ।
सिलगढीमा आएर खाना खाइयो भने त
ए खाइयो खाना, हेरौँ न भातको सिधै कत्रो छ। ल
के के छ हौ? दाल
दाल अनि बैगनको यो के हो, अनि कोपी, प्याज, खोर्सानी, अब माछा आउँदैछ फिस। ल दाजु
गीत बज्दैछ, खाना भर्खरै खाइसक्यो। हाम्रो ममता ब्यानर्जीको के भन्छ निमन्त्रणा स्वीकारेर आएको, माछा र भात खाइयो।
यताबाट गयो भने सजिलो।
ल हामी चाहिँ फाइनली
काकरभिट्टा।
भारूबाट नेहरूमा कन्भर्ट भइसक्यौँ होइन। होइन त के भन्छ, अघिसम्म भारूमा थियौँ, अब एकदमै नेहरूमा कन्भर्ट भइसक्यौँ।
एकदम हो त त्यो त होइन। अब नेहरू
कताबाट जाने अरे?
यता यता जाउँ न त।
ऊ त्यहाँ भयो, अघिकै ठाउँमा जाउँ न है।
अब त्यही अघिकै दोकानमा साट्ने। जाउँ न त।
अब त्यहाँ अलिअलि उब्रेको पैसा थियो है, भारू पैसा अघि जाँदा साटेको थियो। अब
भारू चाहिँ नेहरू बनाइदिनुहुन्छ?
ल।
भारू यहाँ बनाइदिइहाल्नु।
ए हो, ल ल ल।
यताबाट हाल्नु।
अघि चाहिँ जाँदाखेरि भारू अलिकति चेन्ज गरेको थियो, अब फेरि त उब्रेर आयो। नेपालमा 500 हजारको चल्दैन, यहीँ साटेर जानुभयो। फाइनली अब बस चढ्यो होइन। अब आजको भ्लग यति नै, इन्टरनेसनल टुर सक्यो। Thanks for watching. Do like, share, comment and subscribe.
Subscribe the channel, okay?
Don't forget है, don't forget.
Guys.